बजारले खोजेको हो कि यो यतिकैमा पनि बजार बढ्ला के छ सर, के छ यसमा चाहिँ?
त्यो अघि हामीले औँला भाँचेको कामहरू गर्नु पर्यो, नेताबाट, नेतृत्वबाट र त्यो उहाँहरूको टिमले, नियामक निकायहरूबाट गर्नु पर्यो। कामै गर्न थाल्यो है सरकारले, कामै गर्न थाल्यो भने आभास दिनु पर्यो, बजार सम्हालेर माथि जान्छ।
त्यो चिज त यस्तो सर, त्यसको पहिलो स्टेप हरू चालेको आभास भएको छ कि छैन सर? उयो तपाईँको बिहानको उसले चाहिँ दिउँसो देखाउँछ भने जस्तो त्यस्तो बिहानी आएको छ कि छैन, आभास भएको छ कि छैन सर? थोर बहुत इनसाइड हुन्छ नि भित्र कता।
अब अहिले देखिने गरी भिजिबल आभास भएको छैन। अब यसको मतलब भित्रभित्र कामै भएको छैन होला भन्न त मिल्दैन। हामीले गएर हरेक दिन फाइल त हेरेका छैनौँ, काम भएको पनि होला, प्राविधिक अप्ठ्यारा होलान्, राजनीतिक कुराहरू होला, त्यो मलाई थाहा छैन। तर सतहमा आउने गरी चाहिँ देखिया छैन। त्यही हो, अब भिजिबल हिसाबले चाहिँ भएको छैन। तर गर्न थाल्नुमा लो ह्याङ्गिङ फ्रुट भन्छ नि, अहिले चाहिँ अर्थमन्त्रीजीले सजिलो काम गरे हो कि त्यो भिजिट गर्ने सजिलो काम, सजिलो काम गरेर हुँदैन, क्वालिटी काम गर्नुपर्छ भन्ने कुरामा अघि हाम्रो क्रिएटिभ डिफ्रेन्सेस भएको हो साथीहरूसँग, होइन? त्यसकारण लो ह्याङ्गिङ फ्रुटलाई क्याचअप गर्नु पर्यो क्या। जस्तो अहिले ल नेप्से 30 इन्डेक्स त्यत्रो गरेर ल्याइसके पछाडि नेप्सेले गर्छु भनेको छ, उसले गर्न सक्छु भनेको छ, गर्न देऊ न भनेर एउटा निर्णय, ल नेप्से 30 सुरु भयो भन्यो भने ए एउटा काम त भयो त, अब त हुन्छ कि क्या हो, मान्छेले त त्यसलाई त एकदम लङ लास्टिङ आशा जगाउँछ, मान्छेको मोटिभेसन त्यो हुन्छ। भोलि गएर अर्को काम फ्याट्ट गरेर गरौँ, जस्तो ल इन्टरडे पनि उसले गर्न सक्छु भनिरहेछ, नेप्सेको सिओ साहबले आज भन्नुभएको छ त हिजो, ल इन्टरडे हुन्छ, अहिले गरिरहेछन् इन्टरडे, मान्छेहरूले इन्टरडेको फिचर युज गरिरहेछन्, इन्टरडे गरिदिउँ, आजको भोलि गर्नुपर्छ भनेको छैन, 15 दिन एक महिना पछाडि गरौँ। यसरी एक्सनमै ट्रान्सलेट गर्दै गर्दै गए पछाडि कसैले भन्नु पर्दैन क्या लगानीकर्तालाई त्यो भिजिट गराई गराई अनि देखाई देखाई त्यो उनीहरूको मनस्थितिलाई रोक्नु पर्दैन के। एउटा त्यो के अरे हात धुने बानी बसालौँ भन्ने एउटा ऊ आउँथ्यो, अनि हामी चाहिँ इकोनोमिस्टहरू चाहिँ के भन्थ्यौँ भने यदि कुनै पनि नेपालीले हरेक नेपालीको मन्थली इन्कम चाहिँ 30-35 हजार हुन्छ भने यो हात धुने बानी बसालौँ भन्ने नै पर्दैन नि, साबुन किन्ने पैसा छैन अनि हात धुने बानी बसालौँ भनेर रेडियोमा फुकेर मात्रै कसरी हात धुन्छ र भन्थ्यौँ। यो त्यस्तै कुरा हो कि काम गर्न थाले पछाडि मनस्थिति साइकोलोजी यसै बलियो भएर जान्छ होइन। त्यसकारण तर त्योभन्दा कामभन्दा पहिला गर्ने त कुरै हो, फेरि पहिला त कुराले त ढाडस दिनु पर्यो। अस्ति मन्त्री हुने बित्तिकै उहाँले कुराले ढाडस दिनुभयो, अहिले भिजिट गरेर ढाडस दिनुभयो, यो ठिक छ, यसले पनि एउटा भाइब ल्याउँछ, पोजिटिभ भाइब ल्याउँछ, तर यतिमा सीमित रहनु हुँदैन। कामहरू बिस्तारै, अब पहिला यो गर्छु ल आदेशै मात्र दिए पनि हुन्छ। मैले अघि त्यही भनेको कि ल काम त होला नि त, 2 महिना 3 महिना 4 महिना 6 महिना लाग्ला, ल यो काम गरेर ल्याउनुहोस् त, टाइमलाइन तपाईँहरूलाई, ल नेप्सेले यो गर्नुहोस्, सिडिएसले यो गर्नुहोस्, सेभेनले यो गर्नुहोस्, होइन बिमा समितिले यो गर्नुहोस्, अब को को छ होइन भनेर निर्देशन मात्रै दिए पनि ए अर्थमन्त्रीको निर्देशन आयो त, ल हेर्नुहोस् त सबलाई काम गर भनेको छ भाइ, यो त पोजिटिभ माहौल हो नि। लगानीकर्ताको यो के अरे साइकोलोजी त यसरी सस्टेनेबली चाहिँ एकदम चाहिँ स्ट्रङ बनाउँदै लैजाने हो नि त। कामबाट कुराबाट, कुराबाट बिस्तारै कामबाट ट्रान्सफर्मेसन हुनु पर्यो भन्न खोजेको हो कि। त्यो गऱ्यो भने चाहिँ नेपालको क्यापिटल मार्केटको त भविष्य धेरै उज्जवल छ। तर हामीले सेन्टिमेन्टमा मात्रै मार्केट बढोस् अनि मलाई फाइदा होस्, त्यो सेन्टिमेन्टले सधैँभरि तानेर लैजान सक्दैन क्या माथि। यति कुरा चाहिँ बुझौँ न, यति कुरा बुझ्नुपर्छ क्या हामीले लगानीकर्ता भइसकेपछि चाहिँ। तर सेन्टिमेन्ट चाहिन्छ, आओस्, तर त्यतिले मात्रैले पुग्दैन, यति मात्रै बुझ्नु पर्यो। हजुर ल म धेरै बोलेँ, अब म त सुत्नु पनि पर्छ, अब साथीहरू तपाईँहरू कुरा गर्नु है।
धन्यवाद डाक्टर साहब, धन्यवाद।
हजुर केशव सर। हजुर, यो बच्चाले जस्तो चाहिँ प्रश्न सोध्ने र चाहिँ हामीले चाहिँ यो अब्जर्भेसन हामीले पाइयो र हामीले यस्तो गरियो र यस्तो गर्नुपर्छ भनेर चाहिँ आदेश अथवा त्यस्तो निर्देशन नदिने, कुनै एउटा एक्सनको काम गरिएको छ भनेर पनि नबोल्ने, यो केवल स्टन्टबाजी नै हो जस्तो मलाई लाग्छ सर। कुरा त्यसरी नै बुझ्ने त होला नि, होइन सर?
कुरा त्यसरी नै बुझ्ने, तर स्ट्यान्डबाजी नै गरेको भए तापनि अहिले इनिसियल त फाइदा त भएको छ नि। कोही मान्छेको खुट्टा भाँचिया छ भने अस्पतालमा पुर्याउला, पहिला त प्राथमिक उपचार गर्नुपर्छ नि। अब उहाँले अहिले गरेको काम प्राथमिक उपचारको काम हो। दुर्घटना हुन लाग्यो अथवा दुर्घटना भयो, यसलाई पहिला चाहिँ प्राथमिक उपचार गर्नु पर्यो भनेर गर्नुभएको हो। त्यसै यसलाई नेगेटिभली नै पनि लिनु जरुरी छैन कि मैले त्यो भने हो होइन। तर अब योभन्दा अगाडि चाहिँ केही गर्नु भएन, अहिलेसम्म चुप्पो लाएर बस्ने, अनि अहिले आएर एकैचोटि के भयो भन्दाखेरि चाहिँ त्यो अलिकति असामान्य जस्तो देखिएको हो। अब यसलाई कसैले नाटक भन्यो, कसैले के भन्यो, कसैले स्टन्टबाजी भन्यो, जे जे भने तापनि यसलाई नेगेटिभली लिनु जरुरी छैन, नेगेटिभ लिनु जरुरी छैन। तर यतिले पुग्दैन है। अनि त्यसरी झट्का दिएर काम गर्दाखेरि स्टन्टबाजी गरे जस्तो देखिन्छ, यति मात्र भन्न खोजेको हो।
सुरुवात राम्रो हो। अब नीतिगत कुराको लागि चाहिँ हामीले क्लोजली वाच गर्नु पर्यो। केही राम्रो आउँछन् भने अझै एकोमोडेसन बढाउनु पर्यो। त्यस्तै स्थिरतामा र यथास्थितिमा रहिरह्यो भने वेट एन्ड सीमै बस्नु पर्यो भन्ने कुरा हजुरको त्यही त हो नि, होइन?
त्यही हो सर, त्यही हो। जति कुरा गरे कुरोको गाँठो त्यही छ, अघिदेखि हामीले त्यही त कुरा गरिरहेछौँ।
त्यही ठिक छ। ठिक छ डाक्टर साहब, ठिक छ, धन्यवाद डाक्टर साहब।
र साथीहरू कुरा गर्नुहोस्, या म त सुन्छु, अब चाहिँ बोल्न नलाउनुहोस्, या त म एक्जिट हुन्छु, अब सुत्नु पऱ्यो, टाइम पनि धेरै भइसक्यो, 10 बजी।
ए केशव सर, घिउ सकियो भन्ने सुन्थेँ, हो र? मलाई त दसैँ घिउ चाहियो।
फेरि देवी म्याम आउनुभयो। घिउ त कुचोले बढाएर जत्तिकै भएको छ नि, घिउ छ, नौनी चाहिँ कुचोले बढाएर जत्तिकै भएको छ। तिजमा तपाईँहरूले धेरै धेरै खाइदिनु भयो।
नौनी भने नौनी छैन?
नौनी पनि छ तर लिमिटेड छ, एकदम लिमिटेड छ। धेरै तिजमा तपाईँहरूले दिदीबहिनीहरूले धेरै खाइदिनु भयो।
अनि म तिनकुने गएर तपाईँको तिनकुने गएर केशव सरले पठाउनुको भनेर आउँछु है म त।
मजाले जानु न, छ त्यहाँ भन्दा मात्रै, पहिला जस्तो लौ न लानुहोस् हजुर भन्नुपर्ने छैन, ठिक्क ठिक्क पुग्नु त छ नि।
ए ल ल, म जान्छु।
के छ सर, नमस्ते।
तिनकुने सिद्धार्थ ब्याङ्क नजिकै भन्नुभयो नि सर?
ग्लोबल ब्याङ्कको जस्ट अगाडि,
देवी दिदी भोलि जानु भने
कुन ब्याङ्क?
ग्लोबल ब्याङ्कको अगाडि तिनकुने।
पाउनुहुन्छ, तिहारमा गएर
हजुर
ए ए ल, हस् हस्।
किन्न खोज्नु पाउनुहुन्न है फेरि।
एनएफएसको सेयर जस्तो त भएको छैन नि डाक्टर साहब?
हजुर, कस्तो रे? कस्तो रे?
सेयर जस्तो त भएको छैन नि, एनएलजी जस्तै छ।
छैन छैन छैन, हामी ब्यालेन्स सिट ग्रिनमै छ।
एनएलजी जस्तै छ, अझै डिमान्डमै छ।
अझ डिमान्डमै छ हजुर।
ठिक छ डाक्टर साहब, ठिक छ, ल राम्रो।
आइपिओमा आउन पर्दैन भनिदिनु न डाक्टर साहब हजुरले।
ल सबै साथीहरूलाई गुड नाइट। हजुर कसरी?
हामीलाई आइपिओमा आउन परेन भनिदिनु के सबले बुझ्छन्।
होइन त्यो भने कस्तो, आइपिओमा त आउनु परेको छ नि, किन नपर्नु त्यो, फेरि त्यस्तो नभएको कुरो त भन्नु भएन।
साँच्ची प्रसङ्ग साँच्ची लक्ष्य होल्डिङको आइपिओ हामीले कहिले भर्नुपर्ने डाक्टर साहब? म यो सोधौँला भन्ने बिर्सिरहेको रहेछु, ठ्याक्कै प्रसङ्ग मिल्यो।
यो त धेरै दिल्ली बहुत दूर है नि सर, अब अहिले कहाँ हुन्छ र, पहिला 1 अरब पुर्याउनु पर्यो, तपाईँले दिएको पैसा सकाउनु पर्यो, त्यो पनि एकदम जेन्युन ठाउँमा सकाउनु पर्यो, पैसा आउने गरी सकाउनु पर्यो, अनि फेरि राइट सेयर माग्नु पर्यो, अनि 1 अरब पुगे पछाडि अनि बल्ल त्यसलाई प्रोसेस गरेर पाइन्छ। अहिले त हामीले अब पेड अप क्यापिटल 1 अरब पुर्याउनु पऱ्यो नि पहिला, त्यो पुगेको छैन, आउँछ। तर अब यसमा पनि कस्तो भने हामीले प्रयास गर्ने हो। अब आइपिओ पनि त्यत्तिकै दिन्छ र यहाँभित्र कति छन् कति छन् दुःख दर्द व्यथा, अब त्यो सबै कुरा यहाँ नभनौँ, एक्सपोज नगरौँ होइन। अब धेरै कुराहरू छन् कि कतिको ऱ्याङठ्याङ मिल्छ। मेरो एउटा कम्पनीले 9 वर्ष भयो आइपिओमा हालेको, खोइ अहिलेसम्म दिएको छैन, हुँदैन पनि भन्दैन, गयो चिठी लेखेर दिनुहोस् न यो कारणले गर्दा भन्यो, दिँदैन, त्यो पनि होइन। त्यहाँ धेरै कुरा छन्, अब त्यो अब सबै कुरा नगरौँ, कतिपय कुरा पब्लिकमा
यो फ्रन्ट लाइनमा सबै कुरा बुझेको मान्छे बस्यो भने पनि एप्रोचमा
गर्ने हुन्छ। तर हामी नै अहिले इलिजिबल भए पहिला जानु पर्यो।
जाँदाखेरिलाई घुस लिन दिन नमिल्ने, त्यो भएपछि सबै चिज रोकिँदो रहेछ। अलिकति नबुझेको मान्छेलाई यसो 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 भन्दा यसो यसो गर्ने मान्छेलाई पठायो भने चाहिँ काम छिटो हुने हो कि क्या हो डाक्टर साहब?
नेपालमा चाहिँ 1 रुपियाँ तिरेर 10 रुपियाँ कमाउने मेन्टालिटी भएको, भलै त्यसको लागि कसैको गर्दनै काट्न किन नपरोस् भन्ने मान्छे चाहिँ बिजनेसमा सफल हुँदो रहेछ। सफल यस अर्थमा पैसा कमाउँदो रहेछ। बिजनेसमा सफल त म त्यसलाई त्यति मात्रै भन्दिनँ होइन, जेसुकै गरेर पनि पैसा कमाउनलाई सफल भन्दिनँ मैले चाहिँ, तर पैसा चाहिँ कमाउँदो रहेछ नेपालमा। त्यही हो, मलाई 1 रुपियाँ बुझाइस् भने त 10 रुपियाँ गर, चाहे कसैलाई मार पिट होइन, अब जेसुकै गर, देशलाई लुट, जनतालाई लुट, मलाई के मतलब, तर मलाई चाहिँ बुझान भन्ने, अनि त्यसो हुन्छ हजुर भनेर नैतिकता छोडेर गयो भने पैसा कमाउनु नेपालमा धेरै सहिलो छ।
केशव सर,
हजुर
अनि यो हजुरहरूले दुध पनि कलेक्ट गर्नुहुन्छ?
कसरी भन्ला त हजुर?
दुध पनि कलेक्ट गर्नुहुन्छ भनेको ठाउँ ठाउँमा।
गर्छौँ गर्छौँ गर्छौँ।
अनि त्यो गर्ने भए त तपाईँलाई किन यसरी उस गर्नुपर्छ र, छुर्पी बनाएर बेचे त पुगिहाल्ने रहेछ त। अनि तपाईँहरूले कति
होइन, छुर्पी बनाएर त बेचिरहेको छौँ त, घिउ र छुर्पी त हो नि हाम्रो मेन प्रोडक्ट।
तपाईँले त घिउ पनि बनाउनु पर्, घिउ त अब एक्स्ट्रा प्रडक्टमा आउने भयो, ठिकै हो। छुर्पीमा त मजाले नाफा छ त।
होइन, मान्छेले खाएर त कहाँ सकिन्छ र, मान्छेले खाएर त कहाँ सकिन्छ र सर?
छुर्पी त मजाले बाहिर त मजाले छ त अनि।
होइन, हामीले छुर्पी नै बनाइराखेको, तर छुर्पीमा पनि अब 3 महिना 4 महिना पछाडि पेमेन्ट आउँछ, गाह्रो छ नि। किसानको दुधको पैसा टाइममा दिनु पर्यो।
के सर, केशव सर, यो कुरा भयो। यो उसमा के रे, यो न्युज आएर रहेछ नि, भर्खर 6 मिनट भयो, पढ्नु भएको हो? क्याबिनेटबाट नै यो सङ्कल्प प्रस्ताव गरेको कुराहरू आएको छ। आठ बुँदे के सङ्कल्प प्रस्ताव, सरकारी नीति सङ्कल्प, निजी लगानीको सुरक्षा, आठ बुँदामा आधारित साझा सङ्कल्प, पुँजीगत खर्चको क्षमता वृद्धि, निजी क्षेत्रलाई प्राथमिकता भनेर क्याबिनेटबाट निर्णय गरेर यो 6 मिनट भयो आएको।
त्यो त
यसको विषयमा हेर्नु भएको छ?
त्यहाँ कुनमा आयो?
माथि न्युज पिन गरिदिएको छु।
त्यो साझा नीति तथा कार्यक्रम पास भएको भन्ने कुरा त हिजो नै हेलदरबारमा कता कता पढिसकेको कुरो हो होइन। अहिले 6 मिनट पछाडि अगाडि कुन आएको हो एकचोटि हेर्नै पर्छ, कुनमा हो भन्नु त।
यो उसो नेप्से ट्रेडिङमा छ सर। यो चाहिँ कि आठ बुँदामा आधारित साझा सङ्कल्प भनेको छ, यसको चाहिँ डिटेल छैन।
त्यही हो, सेयर बजारको बारेमा त दुई प्याराग्राफ डेडिकेटेड प्याराग्राफ नै लेखाएको छ नि, त्यो त भइसक्यो हो। त्यो सबै कुरा ठिक छ, त्यसले पनि एउटा पोजिटिभ माहौल त बनाउँछ। सरकारले गर्न नखोजेको चाहिँ होइन के, गर्न नखोजेको होइन, होइन, कता कता ऱ्याङठ्याङ नमिलेको नमिलेको जस्तो भइराखेको छ।
त्यही भने।
अनि गर्नुपर्ने काम right time right things right टाइममा नभइराखेको हो कि। अब बोल्नुपर्ने कुरामा अब यो लिप सर्भिस भन्छौँ नि, त्यो त नगरेको छैन। अब साझा नीति तथा कार्यक्रममा पनि सेयर बजारबारे राम्रै बोलेको छ त, दुई प्याराग्राफ डिटेलमा लेखाएको छ एकदम सपोर्टिभ हिसाबमा, त्यो त ठिक छ।
केशवजी, त्यो हामी लक्ष्यसँग जोडिन चाह्यो भने कसरी होला?
अब फेरि यो साथीहरूले यहाँ आफ्नै कुरा गर्यो भनेर यो त्यहाँ धेरै गाली गर्नुहुन्छ कि, त्यो कुरा बाइलेटरल कुरा गरौँला नि सर। लक्ष्यसँग कुरा गर्दा लक्ष्यको अफिसमा फोन गर्ने सर, अनि वेबसाइटमा फोन नम्बर छ लक्ष्यहोल्डिङ्स.कममा, त्यहाँ गऱ्यो भने स्टाफहरूले भनिदिइहाल्छन् नि, जोडिन पाइन्छ। फेरि यहाँ सबैलाई इन्ट्रेस्ट हुँदैन, अनि हाम्रो व्यक्तिगत कुराकानीतिर जान्छ क्या, सबैलाई इरिटेसन हुन्छ।
एउटा बुँदा छ नि, एउटा बुँदा के निजी निजी लगानीको सुरक्षा, पुँजी बजारमा गरिएको लगानी डुब्न नदिने र लगानीकर्ता सुरक्षाको लागि आवश्यक नीतिगत व्यवस्था गर्ने प्रतिबद्धता रे। के भने यो? भनेपछि डुब्दै नडुब्ने हो र सेयर बजारमा?
लागि प्रयास गर्ने भन्नुपर्ने त्यो शब्द छोडेछ।
डुब्दै।
अब पुँजी बजारमा लगानी नडुब्ने प्रतिबद्धता त न सरकारले न कसैले कसैले गर्न सक्दैन त्यो त।
त्यही त, आवश्यक नीतिगत।
सर, हाम्रो त्यो अफिस मेट्रोमा होइन?
माथि पिन गरेको चाहिँ हेर्नु होला।
हजुर हजुर हो। हस्, म हेर्छु।
अनि आठ बुँदामा चाहिँ के के रहेछ? यो कस्तो सर्टकट दिएको यो नेप्से ट्रेडिङले अन्त छ क्यारे यसको न्युज।
त्यो हिजो साझा कार्यक्रममा आएको रहेछ, अनि त्यो साझा कार्यक्रम 8वटा बुँदामा छ, अनि त्यसलाई पनि समेटेर आज त्यो चाहिँ मन्त्री परिषदले निर्णय गराएको छ कि त्यो मिडियाहरूमा दुई तिन
हो हो, त्यही क्याबिनेटको निर्णय।
हो हो हो।
सा त्यसैलाई लिएर त्यो साझा सङ्कल्पका साझा कार्यक्रमहरूलाई पनि कभर गरेर मन्त्री परिषदको अहिले चाहिँ फर्मल माइन्युट गरे हो कि। त्यो त मिडियाहरूमा आएको छ, मेरो लगानीतिर कता कता राजुजीले डिटेलमा पढ्नु भएको थियो पुँजी बजारको चाहिँ बिहानको कार्यक्रममा, कुनमा भन्ने चाहिँ खोज्नुपर्छ।
एउटा कुरा के सर, अब यसमा चाहिँ हेर्दाखेरि सबै यो टेक्निकलबाट हेर्दाखेरि सबै अब डाउन ट्रेन्ड देखिन्छ होइन, तर ब्याङ्किङमा चाहिँ अलिकति राम्रो छ ट्रेन्ड होइन, ट्रेन्ड चाहिँ उठ्न लागेको ट्रेन्ड देखिन्छ। र सबैभन्दा अर्को चाहिँ सिग्नल भनेको टेक्निकलमा चाहिँ एकदम भोल्युम चाहिँ के त भन्दाखेरि ड्राई भएको छ। सो कारणले सन्डे चाहिँ अलिकति पोजिटिभ नै आशा गर्न सकिन्छ है, अरू पनि सिनारी जोड्दाखेरि। म चाहिँ यो भन्छु है सर।
त्यो टेक्निकल अब हरेक स्टकमा 10-15 रुपियाँ 10-15 रुपियाँ बढ्यो भने फेरि दुई दिनमै चेन्ज भइहाल्छ पुरै। त्यो
त्यो त होइन, यो त्यो त भनेको जुन अब त्यो लेटेस्टसम्मको डाटा अनुसार नि, अब भोलिको डाटा।
तर अहिले भनेको चाहिँ त्यो ठिक हो, तपाईँले भनेको चाहिँ एकदमै त्यो के अरे ओभरसोल्ड जोनमा पुगिसकेका देखिन्छ कि त्यो हिसाबले हो।
अँ, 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 किनभने यो उठ्न खोजिरहेको छ कि ब्याङ्किङ यसको क्यान्डलदेखि लिएर।
जति तल
हजुर।
जति त्यो त्यस्तो अवस्था देखिन्छ त्यति हामीले एउटा एक्सपेक्ट गर्नु त हो नि बजार अब माथि जाला भनेर। त्यसका बावजुद भोलि अझ तल जान पनि सक्छ।
अँ, सर यो
तल गयो भने अझ त्यो अझ मजबुत हुन्छ कि अब बजार माथि जान्छ भन्ने आशा त्यसरी हेर्नु पर्यो।
हो, सबैभन्दा यसको मजबुत चाहिँ रिभर्सलको सङ्केत भनेको ड्राई भोल्युम के, किनभने कति सिक्स सेभेन कति आएछ होइन। सो त्यो कुरा हो यसको पोजिटिभ साइन।
एक्ज्याक्टली, मार्केट खसेको बेलामा धेरै भोल्युम आयो भने चाहिँ प्यानिक सेलको अर्थ लाग्छ।
हो, हो,
मार्केट के अरे घटेको बेलामा भोल्युम ड्राई भयो भने राम्रो अर्थ हो, किनकि यो प्राइसमा हामी बेच्दैनौँ भनेर होल्ड गरे हो नि त।
हो,
अनि जब त्यसले स्कारसिटी क्रिएट गर्छ, स्कारसिटी क्रिएट गरेपछि बजार बढ्छ, त्यही हो नि त।
हो, हो। अनि अर्को सङ्केत भनेको तपाईँको अब अस्तिको चाहिँ त्यो हेर्दाखेरि ब्याङ्किङमा हेरेको मैले होइन, त्यसको क्यान्डल चाहिँ एकदम राम्रो छ क्या मोमेन्टदेखि लिएर। अनि त्यसको ग्रिन क्यान्डल पनि रहेछ, डेभलपमेन्ट पनि ठिकै रहेछ। उम्, अब अब यो न्युज पनि भइहाल्यो एक हिसाबले। अब 400-500 अङ्क घट्दाखेरि चाहिँ नि त्यति अलि पहल गर्नु भएन।
टेक्निकल आधार न्युज पनि आइराखेको छ, मन्त्री परिषदको निर्णय, साझा कार्यक्रम, मन्त्रीजीको भिजिट, यो सबैको कम्बिनेसन
अँ, हजुर। अँ अँ। अब अर्को भेजिट, क्याबिनेटको क्याबिनेटको निर्णय होइन।
कम्बिनेसनले क्याबिनेटको निर्णय यसले गर्दा मार्केट फर्कियोस् न।
अब किनभने झर्दा झर्दा झर्दै त झर्दा झर्दै त इन्द्रको चन्द्र आएर पनि रोक्न सक्दैन होइन। अब टेक्निकलले पनि एउटा ठाउँ लेभलमा आएर बस्थ्यो। त्यस कारणले गर्दाखेरि सबै कुरो बुझेर आएर भिजिट पनि भयो, क्याबिनेटको निर्णय पनि भयो जस्तो लाग्छ। सन्डे चाहिँ ह्याप्पी डे हुन्छ जस्तो लाग्छ है सर।
पर्सनल्ली मैले त एक हप्ता भइसक्यो त्यो एक्सपेक्ट गरेको, तर घट्दैछ घट्दै, तर जति बजार घट्दै जान्छ त्यति त्यो मार्केट फर्किने सम्भावना त बलियो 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 हुँदै जान्छ नि, होइन? खास गरी भोल्युमहरूलाई तपाईँले वाच गर्नुभयो भने त्यो चाहिँ एकदमै बलियो भइसकेको अवस्था हो। तर अझै पनि एक दुई दिन झर्न पनि सक्छ, थाहा छैन, होइन? अब झऱ्यो भने त्यो अझ बलियो हुन्छ, तर मार्केट रिबाउन्ड हुनु नै पर्छ। अब दसैँभन्दा अगाडि नै हुन्छ कि हुँदैन भन्ने कुरा आफ्नो ठाउँमा होला, होइन?
हो। अझ अझै अझै झरेर भोल्युम अझै ड्राई भने झन् राम्रो। दसैँ अगाडि नै राम्रो स्विङ आउँछ एउटा।
तर अब कति लेभलमा पुगे पछाडि मान्छेहरू इन्ट्री गर्ने भन्ने छ। अहिले चाहिँ यो नयाँ लोनको चङ्कहरू पनि हातमा लिएर क्यासमा बस्ने जमात पनि ठुलो छ है। एकातिर दसैँको खर्चको लागि यो पैसाको जमात गर्ने, त्यो पनि पैसाको जोहो गर्ने पनि ठुलै छ। अनि अब मार्केट एउटा अप्टिमम साइजमा झरिसकेकोले अब इन्ट्री गर्नुपर्छ भनेर क्यासमा बस्ने जमात पनि ठुलै छ। अब यो दुइटाको अफसेटबाट चाहिँ मार्केटमा परिणति कस्तो आउँछ भन्ने कुरा हो कि होइन। बराबर जस्तो भयो भने मार्केट साइड लाइनमा जान्छ दसैँसम्म, किन्ने मान्छे बढी भयो भनेदेखि चाहिँ अलिकति भयो भने मार्केट माथि जानुपर्ने हो। मलाई चाहिँ नि मार्केट थोरै भए पनि माथि जान्छ कि जस्तो लाग्छ है, किनकि मार्केट एकदमै ड्राई भइसकेको छ, एकदमै बटममा आइसकेको छ जस्तो लाग्छ मलाई चाहिँ। ल साथीहरू कुरा गर्नु, म चाहिँ सबै साथीहरूलाई गुड नाइट है, म निस्केँ। हस्।